नबिलको हरेक खातासँग सफलताको गाथा जोडिएको छ। देशमै पसिना बगाउँछु भन्नेहरूको स्वाभिमानमा मौलिकता जोडिएको छ। नबिल ब्याङ्क केवल एउटा ब्याङ्क मात्र नभई तपाईंको परिवारको हिस्सा बन्न पाउँदा हामी कृतज्ञ छौँ।
नबिल ब्याङ्क, सँगै अघि।
Interesting. I like it. Okay, ब्याङ्किङमा आउँ है त थोरै, होइन? ब्याङ्कले अघि नै हजुरले भन्दै हुन्थ्यो मलाई, होइन, couple of points before we wrap up, होइन? सुरुमा कन्भिन्स गराउन, ब्याङ्कलाई पनि त कन्भिन्स गराउन गाह्रो थियो होला नि त, कि हामी गाडी ल्याउँदैछौँ, टिक्छ यो गाडी, होइन, तिमीहरू पैसा हाल भनेर, होइन? आजको दिनमा how easy is bank finance मान्छेलाई?
It depends, कस्टमरको फाइनेन्सियल ब्याकग्राउन्ड कस्तो छ, त्यसले भर पर्ने कुरा हो। अनि नर्मल्ली प्यासेन्जर कार किन्ने कस्टमरहरूको केसमा म खासै समस्या चाहिँ देख्दिनँ। अनि ब्याङ्क, अब भन्नै पर्दाखेरि ब्याङ्कले पनि अब अर्को एक लेभल माथि जानलाई र यो इभीको सेल बुस्ट गर्नको लागि अघि हामीले रिसेलको कुरा गऱ्यौँ। रिसेल अहिले इभीको त्यति नआउनुको कारण त्यो सेकेन्ड ह्यान्ड इभी फाइनेन्स हुँदैन। सेकेन्ड ह्यान्ड इभी फाइनेन्स नभएको कारणले गर्दाखेरि कोही कस्टमरले if someone wants to sell his car अथवा बाई अ कार इभी, उसले फाइनेन्स पाउँदैन।
किन? वाइ is, किन यो?
ब्याङ्कले आफ्नो रिस्क असेसमेन्टको हिसाबले उसले हेर्छ। त्यसले गर्दाखेरि सेकेन्ड ह्यान्ड इभीमा ऊ फाइनेन्स अझै पनि गरेको छैन ब्याङ्कहरूले। अनि अब ब्याट्रीको नर्मली हेर्ने त ब्याट्रीको लाइफसँग, वारेन्टीसँग, जस्तै 2-3 वर्षमा बेच्ने कस्टमरको एटलिस्ट वारेन्टीसँगै टाइअप गर्ने भने 5 वर्ष अथवा 4 वर्ष त बाँकी होला नि, त्यो पिरियडको लागि उसले फाइनेन्स गर्दा त हुन्थ्यो होला नि। त्यो नगरेको कारणले गर्दाखेरि रिसेल भ्यालु इभी कस्टमरले जसले लिइरहनु भएको छ, उहाँहरूले रिसेल भ्यालु पाइरहनु भएको छैन। अनि सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि फाइनेन्स नहुने कारणले गर्दाखेरि। अदरवाइज प्यासेन्जर कारमा मेरो हिसाबले ठिकै नै छ, कमर्सियल कस्टमरको फाइनेन्सियल क्यापेबिलिटी हेरेर। कमर्सियलमा अलिअलि इस्यु छ, ब्याङ्कहरूलाई पनि थाहा छ, त्यसलाई उहाँहरूले आफ्नो हिसाबले एड्रेस पनि गरिरहनु भयो होला। अदरवाइज मेरो हिसाबले चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
किन ब्याङ्कको पार्टबाट त सुनिलजीले भने जस्तै कस्तो छ भने अब पहिला 80-20 भयो होइन, इभीको एडप्सनमा 20% डाउन पेमेन्ट गरेर तपाईँले इभी किन्न सक्नुहुन्थ्यो। पछि बिचमा 60-40 आयो। प्रब्लली मैले देखेको अब जस्तो 60-40ले गर्दा अलिकति मान्छेलाई 40% हाल्नलाई अलिकति ठुलो अमाउन्टै हो होइन। सबैसँग प्रब्लली सेकेन्ड ह्यान्ड गाडी ल्याएर आफ्नो पुरानो गाडी बेचेर किन्ने नहोला, एकचोटि फर्स्ट टाइम बायर पनि होला। त्यही भएर सर I think त्यो पार्टबाट हेर्दाखेरि चाहिँ अलिकति यसलाई अलिकति फ्लेक्सिबल बनाउनु पर्छ कि 70-30 होइन, त्यो मेरो हिसाबले 70-30 और 80-20 के हुनसक्छ। र फेरि एउटा कुरा मैले यसो हेर्दाखेरि ब्याङ्कले चाहिँ कमर्सियल गाडी र प्यासेन्जर कारलाई चाहिँ एउटै उसमा ब्ल्याङ्केटमा राखेर पोलिसी बनाएको जस्तो देखिन्छ क्या। किनभने कमर्सियल र यसकोमा फरक हुन्छ। मेबी मैले बुझेअनुसार प्यासेन्जर कारमा त्यति डिफल्टको ऊ हुने चान्स एकदम रेयर नै हुन्छ, किन ब्याङ्कले आफ्नो लेभलबाट असेसमेन्ट पनि गरेर दिएको हुन्छ होइन। त्यही भएर त्यसलाई डिफ्रेन्ट उसमा लानुपर्छ जस्तो लाग्छ, पोलिसी चाहिँ डिफ्रेन्ट हुनुपर्छ जस्तो लाग्छ। अनि जस्तै सुनिलले नै भने जस्तै तपाईँको सेकेन्ड ह्यान्ड गाडीको जुन रिसेल नहुनुको कारण पनि ब्याङ्क आफैले जस्तै फर्स्ट ह्यान्ड गाडी फाइनेन्स गर्यो, कसैले मानौँ तपाईँको 60 लाखको गाडी किनेको छ, उसलाई 3 वर्षपछि चेन्ज गर्न मन लागेर ऊ जाँदाखेरि सेकेन्ड ह्यान्ड मार्केटमा त्यो 60 लाखको गाडीको 50 आयो अरे। तर ब्याङ्कले इनकेस फाइनेन्स गरेन भने मान्छेले एकैचोटि 50 लाख त हाल्न सक्दैन नि होइन। उहाँहरूलाई डाउट छ भने एटलिस्ट वारेन्टी पिरियड त सबैले मलाई मेन मेन राम्रो राम्रो म्यानुफ्याक्चरर्सहरूले सबैले पनि नेपालमा जसले गाडी बेच्नुहुन्छ होइन, उहाँले तपाईँ 8 इयर्स अथवा 1,50,000 किलोमिटर अथवा 1,60,000 किलोमिटरको तपाईँको म्यानुफ्याक्चर वारेन्टी दिइरहनु भएको छ। झन् अहिले त आएर तपाईँको एक्सटेन्डेड वारेन्टी भनेर पनि गइरहेछ, इन्सुरेन्स कम्पनीसँग टाइअप गरेर त्यो खालको पनि आइरहेछ कि। त्यो पार्टमा एटलिस्ट ब्याङ्कले त्यसलाई राम्रो स्टडी गरेर त्यो अनुसारले सेकेन्ड वारेन्टी पिरियडसम्मको फाइनेन्सिङ एउटा गरिदियो भने यसले रिसेललाई पनि ऊ हुन्छ कि। र कसैले सेकेन्ड ह्यान्ड इभी किन्न खोजेको मान्छेले त अफोर्ड गर्न सकिन्छ त्यो पार्ट होइन। कसैलाई 60 लाखको गाडी किन्ने उसलाई इच्छा थियो, तर उसँग 60 लाख हाल्ने पैसा भएन, त्यो गाडी सेकेन्ड ह्यान्ड मार्केटमा आइरहेछ, मैले अफोर्ड गर्न सक्छु, एटलिस्ट ब्याङ्कले मलाई सपोर्ट गरेन भनेपछि त्यो अनुसारले त गरिदियो भने धेरै फरक चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
यो मैले छुट्याएको छु अस्ति, के अरे हाम्रो नबिल ब्याङ्कको सिइओ आउनुभएको थियो, उहाँसँग मैले लामो कुरा गरेको थिएँ होइन, एक दुई भाइरल पनि भएर रहेछ होइन। भनिसकेपछि मैले यो चाहिँ छुट्याएको छु। Thank you for
यो फेरि एकदम इम्पोर्टेन्ट हो। नेक्स्ट टाइम कसै कसैसँग गर्नु
अनिल शाह आउँदै हुनुहुन्छ, उहाँलाई जोडु होइन, उहाँ पनि नबिलमै हुनुहुन्छ होइन। आइतबार म उहाँलाई नै सोध्दा होइन, नबिल भनिसकेपछि भनौँ न one of the top bank in Nepal होइन, so it's easier for me to work that out.
उहाँ त बीवाइडीमा राम्रै एसोसिएटेड पनि
इन्ट्रेस्टिङ, किनभने हो त हजुर, मलाई अचम्म लाग्यो यो कुरा चाहिँ। I didn't know this, मलाई थाहा नभएरै मैले हजुरले भनेपछि मैले फर्स्ट टाइम थाहा पाएँ यो कुरा होइन। किन र भनेर मैले यसो सोच्दाखेरि चाहिँ ब्याङ्क पछाडि हटेको किन र?
यसमा रिस्क देखेर हो खासमा, किनभने एनआरबीको पर्सपेक्टिभबाट चाहिँ अब यसको चाहिँ रिस्क, उनीहरूले त आफ्नो इन्भेस्टमेन्ट भनेर त रिस्कलाई नै हेर्ने भयो होइन। ब्याट्रीको डिग्रेडेसन र त्यसको चाहिँ फर्दर ग्यारेन्टी चाहिँ पर्टिकुलरली ठ्याक्कै यो कुनै पनि कि त ट्रेन्डले प्रुभ गर्नु पऱ्यो, अब उहाँहरूले नै इभ्यालुएट गर्दै हुनुहुन्छ अरे। अस्ति एउटा प्रोग्राममा मैले सुनेको थिएँ। अब यो इनिसियल फेज भएको हुनाले चाहिँ त्यो हिसाबले चाहिँ हामीले त्यो रिस्कमा चाहिँ हाई रिस्कको हिसाबले, किनभने जसले इन्भेस्ट गर्यो त्यसको रिस्क त आउनु भएन नि त, त्यो पैसा त रिस्कमा जानु भएन भन्ने हिसाबले चाहिँ गरेको। अब फ्युचरमा चेन्ज हुन पनि सक्छ भन्ने जस्तो कुरा सुनेको थिएँ।
त्यसमा सर्टेन पार्टहरू चाहिँ कस्तो पनि छ भने ब्याङ्कले डेफिनेटली उहाँहरूले स्टडी पनि गरिरहनु भएको छ र हामीले जस्तै उहाँले के असुरेन्स लिन सक्नुहुन्छ भने कसैले गाडी बेच्न खोज्यो होइन, सेकेन्ड ह्यान्ड इभीको केसमा बेच्न खोज्छ र उहाँले फाइनेन्स गर्नुभन्दा अगाडि त्यसको त सर्टेन इन्फर्मेसन्सहरू त हामीले जस्तो ब्याट्रीको हेल्थको कुराहरू आउला, एक्सिडेन्ट भएको छ कि छैन, फ्लडिङ भएकोमा परेको छ कि छैन होइन, त्यो पार्टहरू त कम्पनीसँग एउटा ऊ गर्न सक्छ नि त होइन। कम्पनीसँग ब्याङ्कले तपाईँको कोअर्डिनेसन गरेर त्यो रिपोर्ट त उसले लिन पनि सक्छ, त्यसको बेसिसमा पनि गर्न सकिन्छ। किन एक्सटेन्डेड वारेन्टी जुन अहिले भइरहेको छ त्यो पनि त्यही हो। तपाईँको 8 इयर्स जुन कम्प्लिट भएर जुन 9th year start हुन्छ त्यसपछि त एक्सटेन्डेड वारेन्टीमा जाने बेला त्यो इन्सुरेन्स कम्पनीले त इन्स्योर त गर्छ नि त।
गिभ अर टेक, हजुरलाई मैले एकदम त्यो उसमा स्पटमा हाल्न खोजेको त होइन होइन। कतिवटा इभी बेचेको छ आजको दिनमा हुन्डाईको अन्डर? कतिवटा EV, give or take, how many EVs have you sold, give or take? एमजीको 3000वटा इभी छ नि होइन?
3000।
1500 प्लस नै होला, म ठ्याक्क एक्ज्याक्ट
होइन, नो वरिज, 1500वटा चाहिँ छ होइन?
ओभर 1000।
ओभर 1000 छ होइन? त्यो डेटा त छ नि त, एकदम लाखौँमा त छैन नि अहिले कि ट्र्याकै गर्न नसक्ने भनेर। You probably at least त्यो 1500वटा कस्टमरलाई त हजुरले कतिलाई त नामैले चिन्नुहुन्छ होला होइन? भनेपछि डेटा त हामीसँग छ नि होइन, that banks will be able to, हजुरलाई सोध्यो भने त एक्सेस गर्नु त सकिन्छ होला नि, अथवा गाडी ल्याएर देखायो भने त I'm sure you can easily.
तर उहाँहरूले गर्दै पनि हुनुहुन्छ होला। अब चाहिँ बिस्तारै, किनभने उहाँहरूकै 6-7 वर्षको एक्सपिरियन्स भइसकेपछि त थाहा भएन डिफल्ट केस कति छ, के छ, अनि त्यहाँबाट त्यही पनि रिसेल बाहिर बजारमा कति चलिरहेको छ, यसले आफै अर्ग्यानिकली पनि बिस्तारै हुन्छ जस्तो लाग्छ यतिमा यसमा।
अनि रिकन्डिसन हाउसले जसले गाडी उठाउँछ उसले उठाउनु पनि त पुरा पैसा हालेर उठाउनु पर्यो, उसलाई पनि प्रब्लम भयो क्या।
बेचारा त्यही त। म त्यही त, म रिकन्डिसनको बारेमा सोचिरहेको छु कि म बेचारा उसले त 50 लाख रुपियाँ हाल्नु पर्यो।
अनि अब के प्रब्लम के भने उसले हाल्नु पऱ्यो, 50 हालेपछि उसले कम हाल्न खोज्छ कि 50वटाबाट म 45 दिन्छु, 5 लाख बचाउँछु भने त्यहाँ रिसेलमा चाहिँ तपाईँको फरक पऱ्यो कि गाडीको एक्चुअल भ्यालु चाहिँ 50 हुँदा हुँदै पनि उसले 45 हालिदिएपछि त्यसले रिसेलमा इम्प्याक्ट पऱ्यो नि त।
हो, मैले एक्ज्याक्टली म चाहिँ रिकन्डिसनको थट प्रोसेस सोचिरहेको साइकल।
त्यो टर्नओभर जुन उसको आएर बस्ने, त्यसपछि 85 लाख हाल्ने कस्टमर त रेडी पाउँदैन क्यास हाल्ने, कि उसले पनि फाइनेन्स गराउन खोज्ला त्यो हिसाबले। अनि त्यो ग्यापले गर्दाखेरि एक्चुअल रिसेल जति हुनुपर्ने हो भ्यालु त्यो आउन सकिरहेको छैन।
क्विक क्वेसन हजुर तिनजनालाई, कोअपरेटिभले चाहिँ गरिरहेछ?
छैन,
कसैले पनि गरेको छैन?
हाम्रोमा त छैन,
अहिले छैन, नो।
कसैले पनि छैन। सो इभीलाई कसैले पनि सेकेन्ड ह्यान्ड युज्ड इभी सोरुमबाट निकालिसकेको इभीलाई कसैले पनि फाइनेन्स गरेको छैन।
अब त्यसमा अलिक ट्रस्टको पनि इस्यु आयो अहिले, लास्ट 2-3 इयर्स ट्रस्टको पनि इस्यु आयो। कोअपरेटिभको कसैले ब्याङ्क उसको अर्डर लिएर आउँछ भने त्यो ट्रस्टको इस्यु पनि। तर अदरवाइज कोअपरेटिभबाट नर्मली गराउँदैन किनकि इन्ट्रेस्ट रेट एकदम हाई हुन्छ र पेसेन्जर कार किन्ने कस्टमरहरू फाइनेन्सियल्ली उनीहरूको हिस्ट्री राम्रै हुन्छ, ब्याङ्कसँग ट्र्याक रेकर्ड यो सबै इन्कम सबै भेरिफाइड नै हुन्छ। त्यो हिसाबले हामीले अहिलेसम्म एक्सपिरियन्स त गएको छैन।
पहुँच भएको व्यक्तिसँग र पैसा पुँजी भएको व्यक्तिसँग मात्र इभी खरिद गर्ने चाहिँ ऊ भयो नि त, अब सोच्ने हो भने त होइन र? हो नि, साँच्चीकै भन्ने हो भने त, नभए त होइन कसैको इच्छा त होला नि त होइन, म गएर प्रयास गर्छु, एटलिस्ट ट्राई गर्छु भनेर सेकेन्ड ह्यान्ड। मैले पनि म सेकेन्ड ह्यान्ड गाडी किन्ने मान्छे हो होइन, किनभने त्यसमा धेरै फाइदा मैले देखाएको छु नि त होइन। सो मैले सेकेन्ड ह्यान्ड इभी नै खरिद गर्न पाउँदिनँ भन्दाखेरि त म यो त भनौँ न पैसा नहुँदाखेरि, कम पैसा हुँदाखेरि चाहिँ इच्छा छ तर किन्न नपाउने, यो त अलिकति भएन, यसको त वर्कआउट गर्नुपर्छ।
Very true, very true, very true.
तपाईँहरूले पनि अलिकति अझ असुरेन्स दिन सक्नु पऱ्यो।
यो लेभलको I think यो अनसर्टेनिटी I think 2030 पछि यो सिनेरियो अलिकति चेन्ज होला।
स्याड हो नि,
किन 2030 पछि मोस्टली सबैले 8 इयर्स प्लस भइसकेको हुन्छ, कस्टमरको एङ्जाइटी पनि जान्छ, 8 वर्षपछि के हुन्छ, मेरो ढ्याप्पै गाडी बन्द हुन्छ कि भन्ने खालको केस छ कि छैन।
होइन, चेन्ज हुन्छ, यो मोस्ट लाइकली चेन्ज हुनेवालै छ। यसमा धेरै वरि गर्नुपर्छ जस्तो लाग्दैन मेरो विचारमा, यो एड्रेस हुन्छ होला।
होइन होस्, किनभने मान्छेको इच्छा त छ नि त होइन। मेरो इच्छा त मान्छेले इभी नै किनोस् भन्ने छ, आफै चलाइसकेपछि मैले त इभीको फाइदा देखेँ नि त होइन।
यस,
अनेस्टली भन्दाखेरि मैले इभीको thanks to you होइन, मैले इभीको फाइदा देखेँ होइन। मैले चलाउने गाडी म लकी पनि भएँ कि मेरो गाडी देशैभरि जता पनि जाँदो रहेछ भन्ने त्यो पनि मैले थाहा पाएँ होइन। कति 200 mm को हाइट छ होइन मेरो क्रेटाको होइन। भनिसकेपछि म देशको जुनसुकै ठाउँमा जाँदाखेरि पनि मैले त्यो कतै टुरेनमा पनि गाह्रो परेन, रेन्जको पनि मलाई गाह्रो परेन होइन, कुनै पनि हिसाबले गाह्रो परेको छैन। सो त्यसको चार्जर जहाँ पनि जस्तो ठाउँमा पनि गएर चार्ज गर्न सकेपछि त मलाई त सजिलो भएको छ होइन। सो त्यसको पोजिटिभ्स त मैले देखाएको छु नि त। तर जोसँग त्यो कति लाख के अरे 52, 51 होइन, 43, जोसँग त्यो एकैचोटि हाल्ने पैसा भनौँ न छैन, जसले चाहिँ अलिक लिमिटेडबाट चाहिँ सेकेन्ड ह्यान्ड किन्छु बरु अलिकति बचाउँछु भने त्यो त स्याड हो नि। यो त this is very sad to hear. मलाई थाहा थिएन यो कुरा चाहिँ होइन, मेरो लागि चाहिँ यो दुःखको कुरा कि कसैले फाइनेन्स गरिदिँदैन भनेर होइन, त्यो it's very sad to hear. Anyways, coming back to अस्ति हजुर जानुभएछ, हजुर त अभियसली हजुर पनि I'm sure जानुभएछ होला, हुन्डाईको असेम्ब्ली प्लान्टको कुरा गरिरहेको छु मैले।
मैले भिडियो टुर चाहिँ हेरेको छु।
भिडियो टुर चाहिँ हेर्नु भएको छ होइन अभियसली। अब ए हो र?
होइन, म नि गएको छैन, म त्यहाँ त्यो बेला छोडिसकेको थिएँ त्यो स्टाफ, म नि भिडियो टुर नै मात्रै हो।
ए हो र? मैले यो किन भनेको भन्दाखेरि होइन, not because we're doing things with Hyundai मात्र होइन, मेरो लागि चाहिँ वाउ नै थियो कि होइन। मैले विदेशको कुनै ठाउँहरूको यो भिडियो हेर्ने हो नि त हामीले त होइन, तर यो आफै गएर मैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ होइन, नेपालमै असेम्बल हुन्छ भन्दाखेरि म त वाउ नै भयो। मैले निराकार दाईलाई त मैले भनेको पनि हो, तपाईँहरूले त आँटेकै हो भनेर पनि भनेकै हो मैले होइन। यो प्लान्टमा हामीले इभी बनाउन सक्छौँ कि सक्दैनौँ? Question number 1।
किन नसक्ने, हामीले फेरि प्रोभिजनै गरेर राखेको छ। जुन तपाईँले यो लाइन हामीले जुन लामो फिडमा एकजना तपाईँको फ्यानलाई तपाईँले देख्नु भएको थियो नि होइन, त्यो हाम्रो त्यो एम्टी लाइन हो कि त्यसमा चाहिँ हामीले इलेक्ट्रिकको लागि प्रोभिजनिङ गरेर राखेको छौँ।
हो,
किनभने त्यसको लागि चाहिँ सबै यो प्लान्टमा जाँदाखेरि चाहिँ तलबाट ब्याट्री प्याक चाहिँ ल्याएर त्यो चेसिस लाइनबाट चाहिँ क्रस हुने बित्तिकै चाहिँ ब्याट्री गएर बोल्ट गर्नुपर्ने हुन्छ।
त्यो अलिकति अगाडि गएर त्यही त्यो लाइन देखाउँथ्यो एउटा, जहाँ चाहिँ सबै यो बन्छ, असेम्बल हुन्छ होइन, होइन भित्र गइसकेपछि छ होइन,
हजुर, त्यो लामो लाइनहरू जस्तो च्यासिस लाइन भन्ने हुन्छ, त्यसपछि चाहिँ अब अरू ट्रिम लाइन हुन्छ हो।
हो प्लस पज हो यो होइन। सो यो सबै अहिले चाहिँ नेपालमा कहिले स्टार्ट भएको?
अब हामी मेमा ठ्याक्कै 2 इयर्स हुँदैछ।
2 वर्ष भयो होइन।
हजुर
सो नेपालमा हामीले हुन्डाई भेन्यू, हुन्डाई क्रेटा बनाउँछौँ।
हजुर, अहिले हुन्डाई भेन्यू क्रेटा बनाउँछौँ। अब यो पोर्सनमा चाहिँ हामीले अब इन्जिनको डकिङ गर्ने स्टेसन भयो, त्योभन्दा अगाडि चाहिँ ब्याट्री डकिङ गर्नको लागि चाहिँ प्रोभिजन छ।
सो यो जस्तै for why I'm saying दिसमा आउँछु यसमा होइन। अब इभीको हामीले बनाउन थाल्यौँ रे सपोज होइन, हामीलाई कतिको फाइदा हुन्छ? हामी भने म जेनरल पब्लिक, मलाई कतिको फाइदा हुन्छ नेपालमा? आइस बनेर मलाई कति लाख रुपियाँ फाइदा भइरहेछ नेपालमा?
आइसमा चाहिँ अब सिग्निफिकेन्ट, किनभने नेपालको ट्याक्स स्ट्रक्चर चाहिँ हाम्रो 260 अघि नै जुन कुरा गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ अलिकति छुट, अब टेक्निकली क्युमुलेटिभ हिसाबमा हेर्ने हो भने चाहिँ 25% हाराहारीको हामीलाई बेनिफिट हुन्छ टोटल होइन।
कति 4-5 लाख रुपियाँ फाइदा छ मलाई,
अनि त्यसमध्येमा चाहिँ अब 10-12% त फेरि अपरेटिङ कस्ट यो सबै त्यसमा जानु पऱ्यो। अब हेर्ने भने 10%को चाहिँ हामीले कस्टमरलाई पास अन गरेका छौँ।
10% जतिको फाइदा छ होइन,
हजुर, 10 यो क्रेटामा चाहिँ हामीले चाहिँ 9 लाखसम्मकै दिएको छौँ, 12 हजुर 9 लाखसम्म।
9 लाख रुपियाँसम्म।
भेन्यूमा चाहिँ हाराहारी
ल there you go होइन, म गएकै थिएँ होइन। भनिसकेपछि मैले इभी यहाँ बन्यो भने होइन, हामीलाई डाउन the road के अब सरकारले अहिले सुनिरहेछ होला, नेपालमै असेम्बल गरौँ भनेर भन्ला होइन।
हजुर
अब बालेन सरकारको त्यो आयो रे सपोज नयाँ प्रोटोकल होइन, हामीले बनाउन सक्छौँ, नेपालमा असेम्बल गर्न सक्छौँ इभी?
मजाले सकिन्छ। जब आइस जतिको कम्प्लिकेटेड त सकिरहेछ भने त इभीमा त एकदम कम्पोनेन्टै कम हुन्छ कि, त्योभन्दा भेरी फ्यु कम्पोनेन्ट छ होइन। हामीले त त्यो तपाईँले अगाडिको जुन फोटो थियो त्यहाँ ब्रेकअप लेभल हेर्नु भने 1800 1900 वटा कम्पोनेन्ट सानसानो सानसानो त्यो सबैलाई त जोडेर सबै चिज गरेको छौँ भने त इभीको त कम्पोनेन्टै एकदमै थोरै हुन्छ। ब्याट्री प्याक एउटै ढिक्कैमै आइदिन्छ होइन, मोटर ढिक्कैमै आइदिन्छ, केही गर्नै पर्ने दुईवटा मेजर कम्पोनेन्टै भएर यो त चाँडै पनि निस्किन्छ। तर अहिलेको लागि चाहिँ अब यसमा यो डिरेक्सनमा चाहिँ जानुपर्छ भन्छु म होइन। हामी मात्र होइन, अलिकति ठुलो डिस्ट्रिब्युटरहरू नै जो जो हुनुहुन्छ जसको चाहिँ स्केल पुग्छ होइन, चाहे टाटा होस् होइन, अहिले अब जसमा बेनिफिट छ आजको दिनमा चाहिँ फेरि अब इभी गर्दाखेरि चाहिँ टेक्निकली धेरै त्यसलाई हामीले ठुलो स्केलै गर्न सक्दैन कि, किनभने सरकारबाटै 40-50%मा त यही नेपालमै गाडी उतैबाट इन्डियाबाटै बनेर आउँछ भने अब त्यो किन त्यो सामान ल्याऊ, त्यसको लजिस्टिक, त्यसलाई फेरि त्यसको सर्टिङ गर, त्यो सबै चिजले त्यसले चाहिँ हामीलाई बेनिफिट दिन अलिकति गाह्रो छ। तर पछि बिस्तारै यसमा चाहिँ बेनिफिट अलिकति मोर इन्करेजिङ पोलिसी भयो भने चाहिँ त्यो अभियसली इभी बन्न सक्छ। तर मेन इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्यो भने चाहिँ अहिले त्यहाँको लोकल इकोनोमी के, हामी त्यहाँ फ्याक्ट्री जोडिएर प्लस हामी बाहेकको अरू पनि फ्याक्ट्री एसेम्ब्ली फ्याक्ट्रीहरू छ।
छ छेउछेउमा मोटरसाइकलको रहेछ होइन, अरू पनि छ
हजुर, अनि लोकल इकोनोमीमा यति राम्रो बुस्ट भएको छ। दोस्रो कुरो चाहिँ त्यहाँको नियर बाई जुन बुटोलमा टेक्निकल कलेजहरू छ, अलमोस्ट 100% उनीहरूको
इन्जिनियर्सहरू।
डिप्लोमा इन्जिनियरहरू उनीहरूको सबैजनाको रोजगारी त्यही भएको छ। अब ऊ विदेश जानु परेन।
मानौँ न अहिले 40-50वटै हामीसँग अहिले डिस्ट्रिब्युटरहरू मध्येमा होला 40-50ले गर्न नसके पनि 20-25वटा मात्र नै एसेम्ब्ली फ्याक्ट्री भयो भने चाहिँ 200-300को रोजगारी त त्यसैबाट नै भयो नि त। त्यो इन्टु 20-25वटा भयो भने त हामीले त एक महिनाको यहाँबाट पठाउने 40-50 हजार म्यान पावरलाई त हामीले कन्ज्युम गर्न सक्छौँ। तर त्योभन्दा नि बेस्ट एउटा के चिज के लागेको र अहिले हामीले रियलाइज गरेको कुरा हो भने एउटा फरक हामीले चाहिँ अहिले जस्तो हाम्रो मिटिङमा चाहिँ त्यहाँ कुरा हुँदाखेरि जहिले पनि अब युजली अब हामी चाहिँ सेल्स ब्याकग्राउन्डबाट अथवा आफ्टर सेल्स ब्याकग्राउन्डबाट मिटिङमा अब आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ मिटिङमा डिस्कसन कस्तो हुन्थ्यो भने अब कसरी बेच्नुपर्छ होइन, के बेच्नुपर्छ, के गर्नुपर्छ, अनि कस्टमरलाई ह्याप्पी कसरी गर्ने, डिस्कसन पोइन्ट त्यो हुन्थ्यो भने अहिले चाहिँ लस मिनिमाइज कसरी गर्नुपर्छ भनेको लिन इन्जिनियरिङ के भनेको अब आउटपुट कति चाँडो गर्ने, यसको चाहिँ मेरो थ्रुपुट लेभल के भयो, यसबाट चाहिँ मोर अफ यो मेरो एउटा ट्रीमा लागेको टाइम कति हो, त्यसलाई चाहिँ मोर इन्जिनियरिङ कसरी गर्ने, प्रिसिजन कसरी, इररको रेट कति छ, त्यो उसको कति छ, प्रोसेसमा यो प्रोसेस अप्टिमाइजेसनमा के हो, डिफ्रेन्ट लेभल अफ डिस्कसन हुन्छ, डिस्कसनको उनै फरक छ क्या। अनि जुन एजुकेसन लेभल हामीले पाएको छौँ, जुनलाई चाहिँ अब अहिलेसम्म चाहिँ हामीले चाहिँ एजुकेसनलाई चाहिँ योग्यता मानिरहेको थियो कि जबसम्म चाहिँ अब रियलाइज मलाई चाहिँ त्यो जुन ज्ञान चाहिँ सिपमा परिवर्तन हुँदो रहेछ, बुझ्नुभयो, त्यो सिप चाहिँ योग्यतामा, त्यो योग्यता चाहिँ दक्षतामा, अनि बल्ल त्यसको चाहिँ नतिजा निस्किँदो रहेछ क्या, त्यसले चाहिँ बल्ल अनि दिँदो रहेछ।
Experience.
अनि हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यो ज्ञानलाई सिधै योग्यता मानेर अब गरेसमा आउटपुट निस्केको छैन, बिचको प्रोसेसलाई चाहिँ स्किप गरेको रहेछ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.